पूर्व प्रहरी परिवार मञ्च बेलायतद्वारा आर्थिक सहयोग हस्तान्तरण कार्यक्रमका प्रमुख अतिथि नेपाल प्रहरीका महानिरीक्षक सर्वेन्द्र खनालज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि अनुरोध गर्दछु।
सर्वप्रथम त अब हाम्रो पूर्व प्रहरी सङ्गठनको अध्यक्षज्यू आउनु भएको छ, उहाँलाई स्वागत गर्न चाहेँ। वसन्त राजकुमारज्यू आउनु भएको छ, उहाँलाई स्वागत गरौँ। यो अत्यन्तै महत्त्वपूर्ण र असाध्यै भावपूर्ण यो ममताले भरिएको कार्यक्रमका अध्यक्ष मञ्चमा आसीन पूर्व ब्रिगेडियर जनरल, उपमेयरज्यू, वडा नम्बर 4 8 का अध्यक्षज्यूहरू, ट्राफिक प्रहरीका प्रमुख एसएसपी वसन्त पन्त, एसपी साहब सहयोगी, अब यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू र यो नेटवर्क, यो स्पाइनल कर्ड इन्जुरी नेटवर्कका सम्पूर्ण पदाधिकारीज्यूहरू, भाइ बहिनीहरू र अत्यन्तै विशिष्ट महानुभाव आजको उपस्थिति। म त प्रमुख अतिथि बन्नुभयो, तर सबैभन्दा मुख्य अतिथि हाम्रा बेलायतदेखि पाल्नुभएका ती हृदय यी आत्मा हुन् शिवजी श्रेष्ठ। उहाँलाई भूतपूर्व डिएसपी भनिएला के भनिएला दर्जाका कुरा होइन, यो दर्जाले नदिने कामहरू हो, सबैभन्दा ठुलो दर्जाको काम गर्ने शिवजी श्रेष्ठ। सबैमा नमस्कार। प्रमुख अतिथिको रूपमा यस्तो भावपूर्ण कार्यक्रममा बोलाउनु भयो, त्यसको लागि शिवजी श्रेष्ठ लगायत यो स्पाइनल कर्ड इन्जुरी नेटवर्कका पदाधिकारीज्यूहरू सबैलाई हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु। यहाँ आउँदा लाग्यो, सुरुमै भन्न मन लाग्यो, उपमेयरजी हुनुहुन्छ, वडा अध्यक्ष 4 र 8 का हुनुहुन्छ। उहाँले आफैले 3जनाबाट सुरु गर्नुभएको यो नेटवर्कलाई यस्ता भाइ बहिनीहरूलाई अहिले उपचारको केन्द्र बनाउनु भएको छ। घरबेटीलाई स्यालुट दिन चाहन्छु र उहाँहरूलाई स्यालुट गर्दै पहिलो म यहाँहरूसँग अनुरोध के गर्न चाहन्छु भने यो जग्गाका तस्करी गर्नेहरू, बदमासी गर्नेहरूका जग्गा जुन चाहिँ सार्वजनिक रूपमा लिएका छन् तिनका थुतेर उहाँहरूलाई चाहिँ प्रदान गरिदिनुहोस् भन्ने अनुरोध गर्छु। पैसा कमाएर मनपर्दी गरेर यिनै समाजमा ठुला बनेर हिँड्नेहरूको जग्गा खाएकाहरूलाई थुतेर आजकै दिनमा निर्णय यहाँले 4 र 8 उपमेयरज्यूबाट होस्, त्यसका लागि के सहयोग गर्नुपर्छ म अहिले नै सहयोग गर्न तयार छु। किनभने हामी काम गर्ने कुरामा प्रतिबद्धता गर्दै जाने होइन, प्रतिबद्धतालाई इम्प्लिमेन्ट गर्ने इमिडिएट त्यस्तो कुराहरू हामीले कुन कार्यालयबाट गर्नुपर्ने हो हामीले लिन सकिन्छ, सहयोग लिन सकिन्छ उहाँहरूसँग। त्यसतर्फ चाहिँ मैले यहाँ राख्न चाहेँ। अर्को शिवजी श्रेष्ठज्यूबाट यहाँ लगायत अन्य अहिले जाँदै हुनुहुन्छ ठिमीमा पनि, उहाँ अस्ति ओखलढुङ्गा पुगेर आउनुभयो, धेरै ठाउँमा गरिरहनु भएको छ। भूकम्पको बेलामा पनि बाहिर बसेर एक त नेपाल प्रहरीमा आबद्ध भएर काम गर्दै गर्दा केही ठेस लाग्यो, हाम्रो पूर्व प्रहरी उहाँको वसन्त कुमारजी बन्ते काम गर्दै गर्दा चाहिँ अब यस धेरै कुरा नजाउँ, उहाँहरूलाई काम गर्ने वातावरण चाहिँ नपाउने अवस्था हुँदाखेरि उहाँले छोड्नुपर्ने पनि भयो। तर जेसुकै होस्, यसमा रहँदा नरहँदा प्रहरीले गर्नुपर्ने कामभन्दा बढी गर्नुभएको छ। र बेलायतदेखि पूर्व प्रहरी कर्मचारीहरूको कति 15जना कति हुनुहुन्छ, वाचस्पतिदेखि उहाँहरू बसेर चाहे त्यो भूकम्पको बेला होस् चाहे अन्य देशलाई कठिन अवस्था पर यो एकदम क्रिटिकल त्यस्ता जङ्क्सरहरूमा अप्ठ्यारो अवस्थाहरूमा उहाँले सहयोग पुर्याउनु भएको छ। त्यो मात्र होइन, नेपाल प्रहरी सङ्गठन यस्तो राम्रो भइदियो हुन्थ्यो भनेर बेला मौका मलाई नि सुझावहरू सोसियल मिडिया मार्फत अथवा अन्य मार्फत लेख मार्फतहरू पनि दिइरहनुहुन्छ, म त्यसको स्वागत गर्छु हृदयदेखि। अब कतिपय कुराहरू छन् हामीमा, हामीले चाहना गर्दा गर्दै त्यसका चाहिँ अघि भन्नुभयो नि उपमेयरज्यूले न्यायिक समितिको छु, कार्य सम्पादन गर्न केही अप्ठ्यारो, तर त्यसलाई हामी सबै मिल्यौँ भने गर्न सकिन्छ भन्ने कुरामा पनि मलाई चाहिँ एउटा त्यो अठोट र विश्वास पनि छ। र यो देख्दा अब मलाई पनि केही गरौँ भन्ने भइसकेको छ र मैले आजको दिनमा अर्को पनि राखेँ। शिवजी साहबसँग हाम्रो नेपाल प्रहरी श्रीमती सङ्घ पनि छ, उहाँहरूसँग आबद्ध गरेर उहाँबाट गर्न सक्ने कामहरू पनि मेरै श्रीमती त्यसको अध्यक्ष भएको हुनाले त्यहाँबाट गर्न सक्ने कामहरू उहाँसँग टाइअप गरेर यहाँहरूको सहजता, भाइ बहिनीहरूको लागि उत्थानका लागि, भाइ बहिनीहरूको अरू काम गर्नका लागि र यहाँमा सेवामा समर्पित गर्नका लागि पनि आज त्यो म काम सुरुवात गर्नेछु र यहाँहरूसँग लाग्नेछु। र त्यसबाट के गर्न सकिन्छ त्यसका लागि पनि म यहाँ तयार छु। र अघि भन्नुभयो फुटबल खेल्ने, क्रिकेट खेल्ने, धेरै कामहरू गर्ने र एकदमै राम्रो शब्द राख्नुभएको थियो, साइन्टिस्ट बन्ने भन्ने। साइन्टिस्ट पनि बन्छन् यहाँबाट भन्ने मलाई बहुत भित्रदेखि र त्यो क्षमता छ यहाँ पक्कै। त्यसकारण केशव भाइले भन्नुभएको कुराहरू जस्तै, भण्डारी सरले भन्नुभएको कुराहरू जस्तै यहाँ राख्नु भएको छ, यो अत्यन्तै राम्रो कुराहरू राख्नु भएको छ। त्यसकारण भाइ बहिनीहरूलाई त्यो ऊर्जाका साथ काम गर्नु, किन यसो हेर्दै जाँदाखेरि मैले अघि भन्नुभयो हाम्रो उहाँले यसो गर्दा त्यो अर्का अर्का त्यो एसएसडिआरसी भन्नेमा त्यस्तै देखियो, अर्कोमा त्यस्तै देखियो, यो अनेक किसिमका चाहिँ डिसेबिलिटिजहरू छन्, तर यसलाई चाहिँ म कमजोर छु भन्ने चाहिँ ठान्नु भएन। त्यस कारण तपाईँहरूको साथमा हामी छौँ। अब हिजो कहाँ थियौँ भन्दा अब हिजोलाई आज चाहिँ शिवजीले ल्याइ जोड दिनुभएको छ, त्यस कारण उहाँलाई नै हामीले चाहिँ धन्यवाद दिनुपर्छ। हामी पनि जोडियौँ, सबै जोडिएका छौँ, तपाईँहरूको साथमा हामी रहन्छौँ। अब जे गर्न सक्छौँ ती कामहरू चाहिँ हामी भन्ने मात्र होइन, गरेर अनि त्यसपछि देखाउँला र तपाईँहरूसँग पुनः हामी चाहिँ आउनेछौँ। यति भन्दै तपाईँहरूको चाहिँ हौसला बढाउन हामी उपस्थित भएको छौँ। यो हौसला बढोस् र घरबेटीको चाहिँ अर्को व्यवस्था नहुँदासम्म उहाँ हुनुहुन्छ, उहाँलाई पनि धेरै धन्यवाद दिउँ। र हामीले चाहिँ किनभने यस्तो र अर्को हामीले ट्राफिकको प्रमुख अघि पनि कुरा राख्नु भएको छ, ट्राफिकको प्रमुख यहीँ हुनुहुन्छ। तपाईँहरूलाई हामीलाई वास्तवमा ट्राफिक प्रहरीले गरी पनि रहेछ, नगरेको होइन, तर के भने सबै ठाउँमा ट्राफिक प्रहरीको उपस्थिति हुन सक्दैन। अहिले यहाँ उपमेयरज्यूले भन्नु नि, यो बाटो बनाउनलाई म ट्राफिकको प्रमुख हुँदाखेरि 4 पल्ट गएर चाहिँ नि बनाउँ भनेर धेरै लाग्यो, अहिले पनि लागिरहेछ। अहिले पनि त्यो मिटिङहरूमा, त्यो एउटा हाई लेभलको मिटिङहरूमा जाँदाखेरि यो त गरौँ भनिरहेको हुन्छ, भला प्रहरीको काम हो होइन अर्कै हो, तर मलाई ट्राफिक जामको त मलाई समस्या छ नि त, मेरो ट्राफिकलाई त प्रब्लम छ नि त, बसेर धुलो धुवा खाइरहेछ, मैले त भन्न पाउनु पऱ्यो नि, समन्वय गर्ने अधिकार मसँग छ भन्छु र म त्यसलाई पनि बढाइरहेको छु। त्यस कारण यो पनि यहाँले अपेक्षा राख्नुहोस् र कुनै पनि यस्ता काम गर्ने सन्दर्भमा सम्झनुभयो भने हामी आउँछौँ र ट्राफिकको एसएस साहबले तपाईँहरूलाई पर्ने सबै कुराहरूमा हामी त्यो बनाउँछौँ र यहाँलाई प्रायोरिटी दिएरै गर्छौँ, सम्मान गर्छौँ, त्यो आदर भाव हामी राख्छौँ। त्यसका लागि सम्पूर्ण ट्राफिकको उसलाई नै उहाँले निर्देशन गर्नुहुन्छ, हामीले सम्पूर्ण नेपाल प्रहरीलाई नै निर्देशन गर्छौँ र यहाँहरू जस्तोलाई प्राथमिकताका साथ हेर्नुपर्छ भन्ने हामीले देश विदेश हेऱ्यौँ। अघि शिवजी साहबले भन्नुभयो कस्तो सबैभन्दा प्रायोरिटीमै यहाँलाई राख्छ होइन, त्यहाँको चाहिँ नेसनले, राष्ट्रले सबै कुरा चाहिँ सोसल सेक्युरिटीले सबै कुराहरू चाहिँ यहाँलाई राखेको हुन्छ। तर हामी कहाँ के हो भने अलिक उपेक्षित हुने अवस्थाहरू चाहिँ रह्यो, तर अब यो अवस्था रहिरहन्छ भन्ने मलाई लाग्दैन। यति भन्दै पुनः यहाँहरूको साथमा हामी रहनेछौँ र सम्पूर्ण हाम्रो सहयोग हाम्रो क्षमताले हाम्रो उसले पाएसम्म गर्नेछौँ र फेरि भनिरहँदा साह्रै भावुकता साथ शिवजी साहबलाई चाहिँ सबैले ताली बजाएर एकपल्ट उहाँको चाहिँ सम्मान गरौँ भन्ने राख्दै अहिलेलाई बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।